समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा एक्सप्रेस, My Emotions Matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 1।
तिमी र हामी मिलिजुली पढौँ। ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन, रमाउन, खेलाउन, पढाउन।
ए सुरेश,
हजुर।
छिटो आऊ न, कार्यक्रम सुरु गर्ने बेला भयो। पहिलो दिन नै ढिलो त गर्नु भएन नि।
ला, धेरै नै ढिला भइसक्यो र।
अब गरेन भने चाहिँ ढिलो हुन्छ। सुरु गरौँ न त है। ल है त साथीहरू, स्वागत छ कार्यक्रम म सिक्दैछुमा। मेरो नाम गोमा हो।
अनि म चाहिँ उसको भाइ सुरेश। हामी पनि तपाईँहरू जस्तै विद्यार्थी हौँ।
साथीहरू, कोरोनाको कारण सुरेश र म जस्तै तपाईहरू पनि स्कुल जान पाउनु भएको छैन होला भन्ने लागेर हामीले यो कार्यक्रम लिएर आएका हौं।
कोरोनाकै कुरा गर्दै गर्दा त हात धुने, मास्क लगाउने र सामाजिक दूरी कायम गर्ने कुराहरू चाहिँ नबिर्सिनु है। दिदी, आज त हाम्रो पहिलो दिन हो नि त, त्यसैले कार्यक्रमको बारेमा केही कुरा भनिदिनुहोस् न हाम्रो साथीहरूलाई।
ए, भइहाल्छ नि। साथीहरू, हामी यो कार्यक्रममा इङ्ग्लिस, म्याथ र साइन्ससँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। हरेक हप्ताको सोमबार र बिहिबार अंग्रेजी, मंगलबार गणित, बुधबार विज्ञान र शुक्रबार my emotions matter र कथा एक्सप्रेसको सामग्री प्रस्तुत गर्नेछौँ। हामी कथा, कविता, गीत अनि नाटकहरू सुन्दै रमाइलोसँग सिक्नेछौँ है।
अनि साँच्चै आज त हामीलाई म्याथ सिकाउने चन्द्रकला दिदी, साइन्स सिकाउने श्याम सर र इङ्ग्लिसको गीता मिस पनि आउनुहुन्छ भनेको होइन र?
हो, आज उहाँहरू सबैजना आउनुहुन्छ आफ्नो परिचय दिनको लागि। सँगै my emotions matter र लकडाउन डायरीबाट ऋतु दिदी र रजत दाई पनि त आउँदै हुनुहुन्छ नि।
उसो भए त उहाँहरूले नै कुन विषय कसरी सिक्ने भन्ने भन्नुहुन्छ होला है।
भन्नुहुन्छ नि।
उहाँहरू आउँदै गर्दा चाहिँ हामी चाहिँ के गर्ने कि अस्ति हामीले सोचेको थियौँ नि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि लकडाउनको बेला पढाइलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर, त्यही कुरा सुनाउँदै गरौँ त।
हुन्छ, गर न। साथीहरूलाई पनि त थाहा होस् न हामीले यो कार्यक्रम किन बनाएको हो भनेर।
हाम्रो पहिलो प्रश्न थियो, लकडाउन कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउनमा साथीहरूसँग घुम्यो, गाउँतिर रमाइलो गर्यो, यस्तै घरतिर काम सघायो अनि यसरी नै बित्दैछ मेरो लकडाउन खासमा।
अलिअलि घरको काममा सहयोग गर्ने, अलिअलि टिभी हेर्ने, यसरी नै मेरो लकडाउन बितिरहेछ।
लकडाउन त्यस्तो साह्रै खासै त छैन। अनि बिहान काम भयो भने चाँडै उठिन्छ, नत्र भए त त्यस्तै हो, 8-9 बजीतिर उठ्यो। अनि दिउँसो काम भयो भने काममा जाने, नत्र त्यही घरतिरै बसिरहने।
लकडाउन सर अब घरमै बसेर बहिनीहरूलाई सिकाएर, बाबु छ बाबुलाई पनि सिकाएर, आफूले पनि पढेर अलिअलि।
म चाहिँ लकडाउन आफूलाई जे चिजमा इन्ट्रेस्ट छ त्यही चिज गर्दै बिताइरहेको छु।
त्यसै गरी अर्को प्रश्न थियो, यो स्कुल बन्द भएको समयमा पढाइलाई कसरी अगाडि बढाउन सकिन्छ होला भनेर।
लकडाउनको समयमा पढाइ त खासै छैन, टिचरहरू भेट्न पनि सम्भव छैन अनि इन्टरनेटबाट पढौँ भने पनि इन्टरनेटको सुविधा छैन।
आजकल खासै पढेको त छैन, तर दाई दिदीबाट अलिअलि सिकिरहेको छु।
पढाइ चाहिँ कतिखेर त्यस्तो साह्रै त पढिन्न, कहिलेकाहीँ त्यो म्याथ, साइन्स, इङ्ग्लिसको अलिअलि च्याप्टरहरू हेरिन्छ। अनि बेलुकातिर यसो खेलकुद गर्न गइन्छ। मैले चाहिँ अब नजानेको क्वेसनहरू टिचरहरूलाई सोध्दै गर्छु। मेसेन्जरबाट के अरे नजाने क्वेसनहरू चाहिँ सेन्ड गरिदिने, अनि उनीहरूले एन्सर पठाइदिनुहुन्छ लेखेर। अब अनलाइन क्लासेस चाहिँ अलि त्यस्तो पोसिबल छैन जस्तो लाग्छ। अब पर्सनल वाइफाई नै छैन, अब त्यस्तै। अनि स्कुलले किताबहरू, बुकहरू प्रोभाइड गरिसकेको छ क्यारे, त्यही अब हेर्दै गर्ने।
सामाजिक सञ्जालहरूको माध्यमबाट नै पढाउँदाखेरि राम्रो होला।
र अन्त्यमा हामीले सोधेका थियौँ, अहिलेको समयमा तपाईँलाई के कुराले चिन्तित बनाउँछ भनेर।
अहिलेको समयमा एकदम चिन्ता मान्नुपर्ने नै स्थिति छ, किनकि अब पढाइको पनि चिन्ता नै छ अनि यो महामारीले देश नै सकौला जस्तो छ भन्ने पनि धेरै ठुलो चिन्ता छ।
मलाई यो लकडाउनमा स्कुल जानै नपाउने हो कि भन्ने डर छ र परिवारमा कसैलाई यो रोग लाग्न सक्छ कि भन्ने मेरो मनमा डर छ।
लकडाउनले अब पढाइलाई अलि त्यस्तै हार्म भइरहेको छ। अब झन् बिदा धेरै भएर झन् पढ्नै मन नलाग्ने, स्कुलतिर भए त अलि पढ्न नि मन लाग्थ्यो, घरतिरै बसेर पढ्न नि मन लाग्ने, पढ्न मन नलाग्ने, अनि टिचरहरूले पढाएको जस्तो नि नहुने, आफै पढेको। अब केही पछि अब के हुन्छ जस्तो लाग्छ। अब 2-3 महिना त लस भइसक्यो, अब कसरी पढाउला जस्तो केही भइरहेछ।
त्यस्तो कुरा त छैन सर, तर यो कोभिड-19 को अहिले बढ्दै गएको छ, दिनानुदिन बढ्दै गइरहेको हुनाले अब आफ्नो घरमा पाहुनाहरू आउँदाखेरि पनि अलिकति हुन्छ नि सर।
यो लकडाउनको समयमा हामी सबैबाट टाढा टाढा छौँ, एकअर्कासँग भेट्न पनि पाइरहेको छैनौँ। लकडाउन कहिले खुल्छ, खुलेपछि पहिलाको जस्तै सामान्य कहिले हुन्छ?
यी जवाफहरूमा झैँ हामीलाई अहिले सुन्दै गर्नुभएका साथीहरूले पनि त्यस्तै सोच्दै हुनुहुन्छ होला है सुरेश?
अँ दिदी, अब हाम्रो पढाइ के हुन्छ होला? अरू विषयको किताबहरू खोजेर आफै पढ्दै गर्दा पनि इङ्ग्लिस, गणित र विज्ञान चाहिँ कसैले सिकाइदिए पनि अलि सजिलो हुन्थ्यो। यस्तै विचारहरू सबैलाई आउँछ होला नि है?
मलाई पनि त्यस्तै लाग्छ। 10 कक्षाको दाई दिदीहरूले त झन् एसी नै नहुने कुरा गर्नुभएको थियो। यसले गर्दा कतिलाई नराम्रो लागेको होला है। तर आफूसँग भएको ज्ञान त परीक्षा नहुँदैमा हराउँदैन नि त। ज्ञान र सिप त सधैँको लागि काम लाग्छ। बरु यसलाई बढाउँदै लानुपर्छ। हाम्रो सर मिस दाई दिदीले पढाउने पाठ त जुनै कक्षामा भए पनि उत्तिकै काम लाग्छ। हाम्रो आमा बाबा समेतले पनि सुन्दा हुन्छ। ओहो, चन्द्रकला दिदी पनि आइपुग्नु भएछ। नमस्कार।
दिदी नमस्ते।
नमस्ते गोमा, नमस्ते सुरेश, के गर्दैछौ? म त अलि परै बसे है, कोरोनाको डर छ।
त्यही त नि, म त हात धोको धोइ गरेको छु। हाम्रो साथीहरूलाई पनि हात धुन र मास्क लगाउन भनिसके नि मैले।
गुड, राम्रो कुराहरू भन्नुपर्छ।
दिदी, हाम्रो साथीहरू कुर्दै हुनुहुन्छ, बरु भनिदिनुस् त यो कार्यक्रममा गणित कसरी सिक्छौँ भनेर।
ए हुन्छ नि। नमस्ते साथीहरू, मेरो नाम चन्द्रकला। गणित सिकाउनको लागि म अबदेखि प्रत्येक मंगलबार यस कार्यक्रममा आउनेछु। म सँगै गोपाल पनि आउनेछ। हामी गणित घरभित्र बसेर रमाइलो गर्दै गणितसँग सम्बन्धित विभिन्न कुराहरू छलफल गर्नेछौँ। मानिसहरूले गणितको प्रयोग कहिलेदेखि कसरी गर्न थाले र यो हाम्रो जीवनमा किन जरुरी छ भन्ने कुरा पनि तपाईहरूलाई भन्नेछौँ। अब आउने मंगलबार अर्थात् भोलि गोपाल सर सँगै हामी गणितको संसारमा भेटौँला।
भनेपछि तपाईँ र गोपाल सर प्रत्येक मंगलबार आउनुहुन्छ?
हो सुरेश, कपी लिएर रेडी भएर बस्नु है। ल, आज चाहिँ म जानु पर्ला, गीता मिस पनि आउँदै हुनुहुन्छ होला। किन भिड गर्नु र यस्तो बेलामा?
हो, भिड त गर्नु हुँदैन।
हुन्छ नि त दिदी, मंगलबार भेटौँला है त।
रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो।
दिदी हेर्नुहोस् त, इङ्ग्लिस मिस पनि आउनु भएछ। म त गुड मर्निङ मिस भन्न जान्छु।
कहाँ साँझको बेला पनि गुड मर्निङ भन्ने हो त?
Good evening, Suresh and Goma. How are you today?
Good evening miss, I am fine, thank you.
Good evening miss, I am fine, thank you.
Very good, both of you. कति राम्ररी इङ्ग्लिसमै जवाफ फर्कायो। Keep it up. I am proud of you.
Thank you miss.
Miss, आज तपाईँले पनि हाम्रो कार्यक्रमबाट इङ्ग्लिस कसरी र कुन बेला सिकाउने भन्नुहुन्छ नि है?
Yes, of course. मेरा अरू सहयोगी साथीहरू र म अबदेखि सधैँ सोमबार र बिहिबार तिमीहरू र कार्यक्रम सुन्दै गर्नुभएका सबै भाइ बहिनीहरूलाई इङ्ग्लिस पढाउनेछौँ। ब्रिटिस काउन्सिल र केम्ब्रिज युनिभर्सिटी प्रेसले बनाउनु भएको इङ्ग्लिसको पाठहरू लिएर आउनेछौँ। हामीले यसमा इङ्ग्लिसको बेसिक कुराहरू सिकाउनेछौँ, जसले इङ्ग्लिस बोल्नलाई सहज गराउनेछ। बाँकी कुराहरू चाहिँ बिस्तारै अघिल्लो भागहरूमा नै सिकाउँछौँ है त।
Okay miss, I feel so excited.
I am excited too. See you soon. Bye.
Bye, see you.
Bye, see you.
ऊ श्याम सर पनि आइपुग्नु भएछ। नमस्ते श्याम सर।
नमस्ते सुरेश।
नमस्कार श्याम सर।
अनि गीता मिस फर्किसक्नुभयो?
हजुर सर, आज परिचय मात्रै हो, सकाएर निस्किहाल्नुभयो।
ठिकै हो, धेरैजना बसेर गफगाफ गर्न पनि यो कोरोनाले गर्दा डर नै छ। ल म पनि आफ्नो परिचय दिइहाल्छु है।
हुन्छ श्याम सर, हजुरकै पालो हो अब।
ल ठिक छ। म सिक्दैछुको बुधबारको भागहरू विज्ञानको हुनेछ। मलाई तपाईहरूले श्याम सर भन्न सक्नुहुन्छ। हाम्रो दैनिक जीवनमा विज्ञानको प्रयोग अनि यससँग सम्बन्धित रोचक तथ्यहरू विज्ञानको सिकाइबाट थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईलाई कथा सुनाउने छु अनि गेम पनि खेलाउने छु। नाप अर्थात् मेजरमेन्ट भनेको के हो, यो किन चाहिन्छ भन्ने कुराहरू जान्नको लागि यस हप्ताको बुधबारको सिकाइ नछुटाउनु होला है त भाइ बहिनीहरू।
कुन बार भन्नुभयो रे सरले, फेरि भन्नु न।
बुधबार भनेको।
सुरेश, राम्रोसँग लेखेर राख है। अनि साथी, तपाईहरू पनि कुन दिन कुन विषय हुन्छ भन्ने कुरा आफ्नो कपीमा टिप्दै हुनुहुन्छ नि हैन?
एकदम ठिक कुरा सम्झायो तिमीले। मैले भन्नुपर्ने यति नै होइन त आजको लागि?
हजुर, यति नै हो सर।
लौ त त्यसो भए म चाहिँ जान्छु।
साँच्ची सुरेश, तिमीहरूको बाबा आउनुभयो भनेको होइन?
अस्ति आउनु भएको थियो, तर अहिले चाहिँ तल स्कुलमा क्वारेन्टिनमा हुनुहुन्छ। हिजो टेस्ट भएको छ, अब रिजल्ट आएपछि मात्र घर आउन दिने रे। मलाई त डर पो लागेको छ।
तिमीलाई डर लाग्नु स्वाभाविक नै हो, तर तिमीहरूको बाबाको स्वास्थ्य राम्रै छ होला। क्वारेन्टिनमा राखेर टेस्ट गर्नु त राम्रै कुरा हो नि। त्यति गरेपछि ढुक्क भयो। नडराउ, रिजल्ट त राम्रै आउँछ होला। बरु आमा खै त?
आमा भान्सामा हुनुहुन्छ।
ल, म एकछिन तिम्रो आमालाई भेटेर फर्किन्छु। तिमीहरू चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै गर है।
मिलिजुली पढौँ न। ए मेरो साथी।
कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले सुरेश, तिमीले एकपल्ट सबै विषयको सिकाई कहिले हुन्छ भनिदेऊ न। कति साथीहरूले हामीलाई भर्खरै सुन्न थाल्नु भएको पनि हुन सक्छ।
हुन्छ नि। ल साथीहरू, लेख्नुहोस् है त। अबदेखि प्रत्येक सोमबार र बिहिबार इङ्ग्लिस, मंगलबार म्याथ अनि बुधबार साइन्सको सिकाइ हुनेछ। खै त ऋतु दिदी र रतन दाई आइपुग्नु भएन त?
आउँदै हुनुहुन्छ होला नि।
आउँदै होइन, हामी आइसक्यौं।
के छ तिमीहरूको हालखबर? कस्तो हुँदैछ त पहिलो दिन?
रमाइलो हुँदैछ दिदी, तपाईहरूलाई नै पर्खदै थियौं है सुरेश?
हो नि, बरु भनिदिनुहोस् न, तपाईँले के पो सिकाउने हो?
हुन्छ, म चाहिँ सामाजिक भावनात्मक शिक्षाको बारेमा भाइ बहिनीहरूलाई सिकाउने छु। सामाजिक भावनात्मक शिक्षाको कार्यक्रम सञ्चालन गर्न my emotions matter नामक संस्थाले सहयोग गरेको छ। सामाजिक भावनात्मक शिक्षालाई इङ्ग्लिसमा सोशल इमोसनल लर्निङ भनिन्छ है। सामाजिक भावनात्मक शिक्षा भनेको हामीले हाम्रो घर, परिवार र समाजमा भएका हाम्रा साथीहरू, हाम्रा आमा बुवा तथा दिदीभाइहरूको भावनालाई बुझेर माया र सहयोग कसरी दिन सक्छौँ त, यसको बारेमा शिक्षा हो। यसमा हामीले हाम्रो भावनालाई बुझ्न र व्यक्त गर्न सहज बनाउने अभ्यासहरू पनि गर्नेछौँ। अनि याद राख्नु, चाहिन्छ भने टिपोट पनि गर्नु। यो कार्यक्रम हरेक शुक्रबार प्रसारण हुनेछ है। रतन, तिमी पनि भनिहाल न त, लकडाउन डायरी भनेको के हो?
भइहाल्छ नि ऋतु। लकडाउन डायरी भनेको के हो म छोटोमा भन्छु है त। लकडाउन डायरी भनेको बालबालिकाहरूका अनुभूतिहरू, अनुभवहरू तथा उकुस मुकुसहरू पोख्ने माध्यम हो। हामीले तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूका विभिन्न भोगाईहरू र सृजनात्मक धारणाहरूलाई कथाको माध्यमबाट प्रस्तुत गर्दछौँ। हाम्रो कोसिस चाहिँ भाइ बहिनीहरूले लकडाउन डायरीका कथाहरूबाट प्रेरणा लिनुका साथै आफू पनि लेख्न उत्प्रेरित हुनुहुन्छ भन्ने हो।
कुरा सुन्दा त शुक्रबार अझै धेरै रमाइलो होला जस्तो छ है।
मलाई पनि त्यस्तै लागिरहेको छ।
रमाइलो गर्न यो शुक्रबार भेटौँला। आजलाई चाहिँ हामी जाउँ होला है।
हुन्छ हुन्छ, जाउँ न। मेरो घरमा पनि नयाँ गोठ बनाउन लागेको, कामको चट्टारो छ नि।
हामी गयौँ है, बाई।
बाई।
साथीहरू, थाहा पाइ नै हाल्नुभयो, अबदेखि हामी म सिक्दैछु कार्यक्रम लिएर हप्ताको 5 दिन सोमबार, मंगलबार, बुधबार, बिहिबार अनि शुक्रबार आउनेछौ। भोलिदेखि सिक्नको लागि तयार भएर कपी अनि छ भने किताब पनि लिएर बस्नुस् है त। सुरेश र म पनि तपाईहरूसँगै सिक्नेछौ।
साँच्चै होमवर्क पनि हुन्छ है। तर हामीलाई रेडियोबाट सुन्दै गर्नुभएका साथीहरूले चाहिँ कसलाई देखाउनुहुन्छ हो कुन्नी?
एकदमै जरुरी प्रश्न गर्यौ तिमीले। साथीहरू, होमवर्क देखाउनको लागि र केही नजानेका नबुझेका कुराहरू छन् भने आफ्नो विद्यालयको शिक्षकहरूलाई सम्पर्क गर्नुहोला। यदि तपाईको विद्यालयमा टिच फर नेपालका शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूसँग मद्दत माग्न सक्नुहुन्छ। नभए आफ्नै घर छिमेकको ठूलो जानेका कोही हुनुहुन्छ भने उहाँलाई सोद्धा पनि हुन्छ है।
ल ठिक छ, उसो भए।
आजलाई भने यति नै गरौँ कि कसो सुरेश?
यसै नै गरौँ।
ल त साथीहरू, भोलि म्याथ पढ्ने बेलामा भेटौँला है त। सुरेश, जाऊ बरु तिमी चाहिँ बारीमा गएर तरकारी लिएर आऊ त, म कुखुरालाई खोरमा हाल्दै गर्छु।
जानु र?
अनि को जान्छ? झन् आमाले अघि नै भन्नुभएको होइन?
ल ल गएँ।
भेरी गुड, म पनि जान्छु। ए अनि साँच्चै कोरोनाबाट बस्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ र सबैभन्दा जरुरी आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ है। लोयल ल्युमेनले भने झैँ सिक्न कहिले नछोड्नु, किनकि जीवनले कहिले सिकाउन छोड्दैन।
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा एक्सप्रेस, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ। ए मेरो साथी तिमी र